नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक नेपालको प्रधानमन्त्रीमा नियुक्त, सानो आकारमा मन्त्रीमण्डल विस्तार। काम चलाउ रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार छाड्नु अघि देशवासीको नाममा सम्बोधन। सर्वोच्च अदालतको निर्णयले लोकतान्त्रिक प्रणालीमा असर गर्ने उहाँको भनाई। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 11 को पाठ्यक्रमको नयाँ संरचना अनुसार अनिवार्य गणित पढ्नेले ऐच्छिक गणित पढ्न नपाउने, दुवै एउटै समूहमा भएकाले अन्य विषय मात्रै रोज्न पाइने। धरान उपमहानगरपालिकामा एकजना सहित देशभर थप 12 जनाको कोरोना संक्रमणबाट मृत्यु। प्रदेश 1मा 397 जना कोरोना संक्रमित थपिए। उच्च अदालत इलाम इजलासमा कार्यरत महिलाको हत्या आरोपमा न्यायाधीशका बडीगार्ड पक्राउ, पक्राउ पर्नेमा असै युवराज बानिया। नेपाली कांग्रेसको धरानमा पहिलो पटक आफ्नै पार्टी कार्यालय भवन निर्माण हुँदै, इतिहासमै धरान 2 नम्बर वडामा भवन बनिँदै। र आदिकवि भनेर चिनिनुभएका भानुभक्त आचार्यको 208औं जन्म जयन्ती देश विदेशमा मनाइयो। अब खबर विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। सर्वोच्च अदालतको असार 28 गतेको परमादेश पश्चात उहाँलाई आज राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। तर राष्ट्रपति कार्यालयले नियुक्त गरेको जानकारी दिएपछि संविधानको कुन चाहिँ धारा प्रयोग गरिएको हो त्यो खुलाइएको छैन। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 8 गते बिहानको राति दोस्रो पटक प्रतिनिधि सभाको विघटन गर्नुभएको थियो। उक्त विघटन विरुद्ध प्रधानमन्त्री नियुक्त हुनुभएका देउवासहित 147 जना सांसदले हस्ताक्षर गरी सर्वोच्च अदालतले रिट निवेदन दायर गर्नुभएको थियो। नियुक्त हुनुभएका देउवालाई साँझ 6 बजे शपथ ग्रहण गराइएको छ। यसअघि 2051 सालमा, 2058 सालमा, 2061 सालमा र 2074 सालमा प्रधानमन्त्री बन्नुभएको थियो। तर उहाँको कार्यकाल लामो समय चल्न सकेको थिएन। साथै कार्यकाल पनि सुखद रहेको थिएन। उहाँले 2058 सालमा संसद विघटन गर्नुभएको थियो भने 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्री पदबाट अपदस्थ गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री नियुक्त हुनुभएका देउवाले सानो आकारमा मन्त्रीमण्डल विस्तार गर्ने बताइएको छ। उहाँको नेतृत्वको सरकारमा अर्थमन्त्रीका रूपमा माओवादी केन्द्रका जनार्दन शर्मा र ऊर्जा मन्त्रीका रूपमा पम्फा भूषाल रहने बताइएको छ। अन्य मन्त्रीको टुङ्गो लागेको छैन। कामचलाउ रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार छाड्नु अघि देशवासीको नाममा सम्बोधन गर्नुहुँदै सर्वोच्च अदालतको निर्णयप्रति आक्रोश व्यक्त गर्नुभएको छ। हिजो मात्रै सर्वोच्च अदालतले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि परमादेश जारी गरेको थियो। त्यस्तै जेठ 8 गते बिहानको राति दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटनको मुद्दालाई पनि सर्वोच्चले उल्टाएको थियो। सर्वोच्चको आदेश पश्चात प्रधानमन्त्रीबाट बहिर्गमन हुनुभएका उहाँले अदालतले गरेको फैसलाको असर मुलुकको लोकतान्त्रिक प्रणाली, दलीय व्यवस्था र राजनीतिमा लामो समयसम्म रहिरहने बताउनुभयो। उहाँले अदालतको फैसलाले के कस्तो असर पर्छ त्यो भने समयले निर्धारण गर्दै जाने बताउनुभयो। उहाँ आफू सदैव लोकतन्त्रको पक्षमा रहेकाले अदालतले गरेको निर्णयलाई मान्ने बताउनुभयो। उहाँले आफू लामो समय लोकतन्त्रको पक्षमा आन्दोलन गर्दै जेलनेल समेत भोगेर आएकाले त्यसको रक्षार्थ विपक्षमा रहेर पनि गरिरहने बताउनुभयो। उहाँले संविधानको रक्षाका लागि सबैले चासो र चिन्ता व्यक्त गर्नुपर्ने बताउनुभयो। उहाँले संविधानका अक्षरहरूको सङ्गोलो मात्रै नभएर देशको लामो पसिना र सङ्घर्षको दस्तावेज रहेको बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को पाठ्यक्रमको नयाँ संरचना अनुसार अनिवार्य गणित विषय अध्ययन गर्ने विद्यार्थीहरूले ऐच्छिक गणित रोज्न नपाउने व्यवस्था गरेको छ। पाठ्यक्रममा अनिवार्य गणित र ऐच्छिक गणितलाई दुवै समूहमा राखिएकाले विद्यार्थीले एउटा गणित मात्रै रोज्न पाउने भएको हो। बोर्डका अनुसार अनिवार्य गणितको कोड नम्बर 0071 र ऐच्छिक गणितको 4011 रहेको छ। दुवैलाई एउटै समूहमा राखिएको छ। बोर्डले परीक्षा आवेदन फारम र रजिस्ट्रेसन फारम भर्दा दुवै समूहमा गणित विषय रोजेकोमा फारम रद्द हुने जनाएको छ। थप विषय अध्ययन गर्न चाहने विद्यार्थीले बाँकी रहेको समूहबाट गणित बाहेक अन्य विषय रोज्नुपर्ने हुन्छ। धरान उपमहानगरपालिकामा एकजना सहित देशभर थप 12 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरि 12 जनाको ज्यान गएको थियो। मंगलबार धरान 11 का 40 वर्षीय महिलाको कोरोना संक्रमणको कारण ज्यान गएको हो। असार 23 गते कोरोना संक्रमण देखिएकी उनलाई 25 गते बीपी प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत थिइन्। उनको आज मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले जानकारी दिनुभयो। यस्तै देशभरि मंगलबार 2398 जना संक्रमित थपिएका छन्। कुल मृत्यु हुनेको संख्या 9412 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2078 जना कोरोनाबाट मुक्त भएका छन्। त्यस्तै धरानमा 78 जना सहित प्रदेश 1मा 397 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 156, सुनसरीमा 114, मोरङमा 94, इलाममा र धनकुटामा 7-7, तेह्रथुम र उदयपुरमा 2-2 जनामा कोरोना देखिएको हो। त्यस्तै सङ्खुवासभा र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 14 जनामा संक्रमण देखिएको छ। प्रदेश 1मा सक्रिय संक्रमितको संख्या 5506 रहेको छ। उच्च अदालत इलाम इजलासमा कार्यरत महिलाको हत्या आरोपमा न्यायाधीशका बडीगार्ड पक्राउ परेका छन्। 1 नम्बर प्रदेश प्रहरी कार्यालयका अनुसार 48 वर्षीय महिला कर्मचारी विमला कुमारी पराजुलीको हत्या आरोपमा बडीगार्ड असै युवराज बानिया पक्राउ परेका हुन्। बानिया इलाम इजलासका 1 नम्बर मुख्य न्यायाधीश शिवनारायण यादवका बडीगार्ड रहेका थिए। महिलाको हत्या पश्चात संघीय प्रहरी कार्यालयको तालिम प्राप्त कुकुरको सहयोग लिएको थियो। झापाको बिर्तामोडमा पनि त्यस्तै प्रकृतिको हत्या भएको छ, तर उक्त घटनामा हालसम्म गतिलो प्रगति हुन सकेको छैन। महिलाको हत्याको विषय अवैध सम्बन्ध र आर्थिक लेनदेन रहेको प्रहरी स्रोत बताउँछ। बानियाले महिलालाई रकम दिएको बुझिएको छ। उनीमाथि कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको छ। पक्राउ परे लगत्तै उनलाई नेपाल प्रहरीबाट निलम्बन गरिएको छ। हत्या भएको अदालतले पुष्टि गरेमा उनलाई प्रहरी सेवाबाट बर्खास्त गरिनेछ। सर्वोच्च अदालतले दोस्रो पटक पनि विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापित गरिएपछि देशभर दीप प्रज्वलन गरिएको छ। सोही क्रममा धरानमा पनि अदालतको फैसलालाई स्वागत गर्दै विपक्षी गठबन्धनले सोमबार साँझ दीप प्रज्वलन गरेका हुन्। अदालतले यसअघि फागुन 11 गते पहिलो पटक प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश दिएको थियो। सोमबार साँझ नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस लगायतका दलले दीप प्रज्वलन गरेका थिए। त्यसमा नेकपा एमालेको माधव झलनाथ समूह पनि उपस्थित रहेको थियो। नेपाली काङ्ग्रेसले भने धरान 18 स्थित काङ्ग्रेसको पार्टी कार्यालय अगाडि दीप प्रज्वलन गरेको हो। सर्वोच्चलाई धन्यवाद दिँदै विभिन्न नारा समेत लगाएका थिए। यसैगरी महेन्द्र बहुमुखी क्याम्पसको गेट अगाडि धरानका 5वटा विद्यार्थी संगठनले सर्वोच्चको फैसलालाई स्वागत गर्दै दीप प्रज्वलन गरेको छ। नेविसंघ, अनेरासवियु, अखिल क्रान्तिकारी समाजवादी विद्यार्थी युनियन र अखिल छैटौंका विद्यार्थीहरूले दीप प्रज्वलन गरेका थिए। नेपाली काङ्ग्रेसले धरानमा पहिलो पटक आफ्नै पार्टी कार्यालय भवन निर्माण गर्ने भएको छ। काङ्ग्रेस धरानका नगर सभापति तिलक राईका अनुसार महिला नेत्री एवं वडा नम्बर 18बाट निर्वाचित वडा सदस्य दिलकुमारी राईले धरान 2 नम्बर वडामा 5 धुर जग्गा प्रदान गर्नुभएपछि पहिलो पटक पार्टी कार्यालय भवन बन्न लागेको हो। उहाँले यसअघि धरान 17मा 25 धुर जग्गा उपलब्ध गराउनु भएको थियो। उक्त जग्गा फिर्ता गरिएको धरान उपमहानगरका प्रमुख समेत रहनुभएका सभापति तिलक राईले बताउनुभयो। बलबहादुर राई भीमबहादुर तामाङ स्मृति प्रतिष्ठानको नाममा 3 तलाको पार्टी कार्यालय भवन निर्माण गरिन लागि हो। उक्त भवन निर्माण गर्नका लागि करिब 50 लाख रुपैयाँ लाग्ने जनाइएको छ। चाँडै नै भवन निर्माण गरिसक्ने जनाइएको छ। यसैबीच महाधिवेशनको चटारो पनि काङ्ग्रेसका नगर सदस्यहरूलाई लागेको छ।
आदिकवि भनेर चिनिनुभएका भानुभक्त आचार्यको 208औं जन्म जयन्ती देश विदेशमा मनाइएको छ। यसै क्रममा धरानमा पनि आचार्यको जन्म जयन्ती मनाइएको हो। नेपाली लेखक संघ सुनसरीले भानुचोक स्थित भानुभक्तको अर्धकदको शालिगमा माल्यार्पण गर्दै भानु जयन्ती मनाएको हो। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईको प्रमुख उपस्थितिमा जन्म जयन्ती मनाइएको हो। कार्यक्रममा कवि, साहित्यकार, पत्रकार तथा बुद्धिजीवी, लेखक लगायतको उपस्थिति रहेको थियो। लेखक संघका अध्यक्ष प्राध्यापक डाक्टर गोपाल प्रसाद भण्डारीको सभापतित्वमा भएको कार्यक्रममा मोती संस्मरण समितिका अध्यक्ष गोविन्द तिमसिना लगायतको सहभागिता रहेको थियो। पछिल्लो कालमा आचार्यलाई दिएको पदवी आदिकविको विषयमा व्यापक छलफल हुन सुरु भएको छ। नेपाली भाषी कविका रूपमा उहाँभन्दा अगाडि अन्य कविहरूको पनि उपस्थिति रहेको पाइन्छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक नेपालको प्रधानमन्त्रीमा नियुक्त, सानो आकारमा मन्त्रीमण्डल विस्तार। काम चलाउ रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार छाड्नु अघि देशवासीको नाममा सम्बोधन। सर्वोच्च अदालतको निर्णयले लोकतान्त्रिक प्रणालीमा असर गर्ने उहाँको भनाई। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 11 को पाठ्यक्रमको नयाँ संरचना अनुसार अनिवार्य गणित पढ्नेले ऐच्छिक गणित पढ्न नपाउने, दुवै एउटै समूहमा भएकाले अन्य विषय मात्रै रोज्न पाइने। धरान उपमहानगरपालिकामा एकजना सहित देशभर थप 12 जनाको कोरोना संक्रमणबाट मृत्यु। प्रदेश 1मा 397 जना कोरोना संक्रमित थपिए। उच्च अदालत इलाम इजलासमा कार्यरत महिलाको हत्या आरोपमा न्यायाधीशका बडीगार्ड पक्राउ, पक्राउ पर्नेमा असै युवराज बानिया। नेपाली कांग्रेसको धरानमा पहिलो पटक आफ्नै पार्टी कार्यालय भवन निर्माण हुँदै, इतिहासमै धरान 2 नम्बर वडामा भवन बनिँदै। र आदिकवि भनेर चिनिनुभएका भानुभक्त आचार्यको 208औं जन्म जयन्ती देश विदेशमा मनाइयो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।